GTM Online TV.
Subscribe गरिदिनुहोस्।
अन्तर्राष्ट्रिय मजदुर दिवस हरेक वर्ष मे 1 तारिकमा मनाइन्छ। संसारका मजदुर एक हौं भन्ने मूल नारा बोकेर यो दिवस नेपालमा पनि प्रत्येक वर्ष मनाइन्छ। सन् 1890 यता प्रत्येक वर्ष मे 1 तारिकमा संसारभर मजदुर दिवस मनाउने गरिन्छ। नेपालको सन्दर्भमा महत्त्वपूर्ण राजनीतिक आन्दोलनको सुरुवात मजदुर तहबाट सुरु भएको इतिहास छ। विक्रम सम्वत 2003 सालमा मोरङको विराटनगर जुट मिलका मजदुरहरूकै आन्दोलनबाट नेपालमा प्रजातान्त्रिक आन्दोलनको बिगुल फुकिएको थियो। यो ऐतिहासिक तथ्यसँग मजदुरहरू पनि जोडिएका कारण नेपालको मजदुर आन्दोलन अझ ओजिलो बनेको छ। मजदुरकै तहबाट देशमा प्रजातान्त्रिक आन्दोलनको जग स्थापना भएको थियो, तर विडम्बनाको कुरा चाहिँ यस्तो ऐतिहासिक राजनीतिक अवसर हुँदाहुँदै मजदुरहरूको अवस्था भने दयनीय नै छ। नेपाली मजदुरको क्षमता, ज्ञान, सिप र अनुभवले विदेश जगजगाएका छन्, तर देश उज्यालिनै सकेको छैन। यस वर्ष भने लकडाउनले मजदुरहरूलाई झनै समस्या परेको मजदुरको भनाइरहेको छ। यसै विषयमा लिएर महिला श्रमको सम्मान गरौं, सामाजिक न्याय सहितको विकासमा अगाडि बढौं भन्दै विगत केही वर्ष अगाडिदेखि तेह्रथुम जिल्लामा एक्सन एड नेपाल, दलित सचेतना समाज नेपाल र देउराली सोसाइटी तेह्रथुमले महिला श्रमिकहरूलाई सङ्गठित गर्दै विभिन्न गतिविधिहरू गर्दै आइरहेका छन्। यस वर्ष लकडाउनका कारण ज्याला मजदुरीमा काम गर्ने वर्गहरूको अवस्था र उपायहरूका विषयमा केन्द्रित भई जिल्ला स्थित मजदुर र सरोकारवालासँग गरिएको कुराकानीलाई प्रस्तुत गरिएको छ।
म मजदुर काम गर्छु, यसो भारी बोक्छु ओर्छु खान्छु त्यहीँ। तर अब यो कोरोनाले गर्दाखेरि यो भारी बोक्ने ओर्ने नि हट्यो, कहीँ निक्लिने पाइँदैन। बजार जाँदा अनि पुलिसले थुनिहाल्छ। अब कहिले यसो काम भेट्या बेला गरोहरू खायो अनि त्यहाँबाट त्यसै निर्वाह गरिराखेको छ।
यहाँ सिलाइ बुनाइ काम गरेर बसिन्छ। अहिले गुजारा चलाउनु त एकदम समस्या, एकदम गाह्रो भइरहेछ। अब कसरी बाँच्नुपर्ने भन्ने कुरातिर जान थालिसक्यो।
त निकै हिँड्न दिँदैन, हिँड्नु पनि हुँदैन रहेछ। कपडा सिउने काम गर्छु। अहिले यो लकडाउनको कारणले गर्दा चाहिँ खासै अब त्यस्तो कामहरू पनि पर्दैन। कुनै मान्छेहरू पनि अब जस ग्राहकहरू पनि कपडा लिएर आउनुहुन्न। यो लकडाउनले गर्दा चाहिँ निकै गाह्रो भइरहेको छ। भाडा तिर्नै समस्या हुँदो रहेछ।
मजदुर काम गर्थेँ, तर अहिले हिजो आज काम नभएर बन्दले गर्दाखेरि गर्न पाएको छैन। खाने मेलो हरायो, के गर्नु हजुर। रात एकचोटि दिएको थियो, अनि अब दिने कुरो शर्त राखेको थियो नगरपालिकाले, अब त्यो पनि दिएको छैन।
कहिले कहिले यस्तै भारी बोक्छु, कहिले अब सकिन्जेल त्यत्तिकै अब अलिअलि बनी गर्छु, खान्छु, सकिन्जेल।
अब यसरी अब तान बनिन्थ्यो, अब कपडाहरू अब बेचबिखन गरेर यसो घर पाल्नु बन्दले गर्दाखेरि कपडा बन्न त बनिन्छ, तर यो पनि बेचबिखन गर्न पनि सकिया छैन। अब यसो नानीको बाबाले यसो अलिअलि कमाउनुहुन्थ्यो, उहाँको पनि अब बन्दा भएर अर्काकोमा बसेर कमाउनुहुन्थ्यो, उहाँ पनि अब अहिले बन्दाले गर्दा गर्न पाउनु भएको छैन। अब यस्तै छ, के गर्नु। रात अस्ति 10 केजी चामल दिनुभएको थियो एक महिना अगाडि, अनि अहिले खै दिने कुरा चाहिँ अब एक महिना 15 दिन अगाडि भरेर चाहिँ लानुभएको थियो, खै अब अहिलेसम्म दिनु पनि भएको छैन।
सर्वप्रथम त आज विश्व मजदुर दिवसको अवसरमा तमाम विश्वभर मजदुरहरूलाई चाहिँ यो दिवसको अवसरमा मेरो हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वभरि फैलिरहेको जुन यो कोरोना भाइरस कोभिड-19ले गर्दाखेरि अहिले विश्वभरका चाहिँ मजदुरहरू चाहिँ झनै प्रताडित भएका छन्। दलित सचेतना समाज नेपालले विगत केही वर्ष अगाडिदेखि चाहिँ यो विश्वभरिका मजदुरहरू एक हौँ र सँगसँगै महिला श्रमको सम्मान गरौँ भन्ने नारा लिएर चाहिँ एउटा अभियानको प्याकेज लिएर नै अगाडि बढिरहेको छ। र यसै सन्दर्भमा चाहिँ हामीले विगतमा चाहिँ महिला मजदुरहरूलाई सङ्गठित गरेर उनीहरूको चाहिँ समस्या सवालहरू पहिचान गर्ने काम गरेका छौँ भने उनीहरूको समस्या सवालमा केन्द्रित भएर विभिन्न चाहिँ निकायहरूको ध्यान केन्द्रित गराउनको लागि चाहिँ पहल कदमी गर्ने कार्यहरू अगाडि बढाएका छौँ। र ती श्रमिक महिलाहरूको चाहिँ रोजगारीका लागि चाहिँ विभिन्न अवसरहरू सिर्जना गर्ने खालका विभिन्न चाहिँ यो सिप विकासका गतिविधिहरू समेत हामीले गरिरहेको अवस्था छ।
अब यो अन्तर्राष्ट्रिय श्रमिक दिवस को सन्दर्भमा चाहिँ हामी देउराली सोसाइटी एउटा सामाजिक संस्थाले अहिले यो लकडाउनको अवस्थामा चाहिँ खास गरिकन मजदुरहरू र श्रम गरेर मात्रै चाहिँ जीविकोपार्जन गरिरहेका श्रमिकहरूले के कस्तो पीडा व्यथा भोगिरहेका छन् भन्ने कुरा चाहिँ अलि उजागर हुन सकोस् भन्ने हिसाबले चाहिँ अब यो अलिकति मजदुरको आवाजहरू हामीले लिन खोजेको हो, सार्वजनिक गर्न खोजेको हो। खास गरिकन अझै असङ्गठित क्षेत्रका मजदुरहरू, सङ्गठित क्षेत्रका मजदुरहरूलाई त नेपाल सरकारले सामाजिक सुरक्षा योजना लगायतका कार्यक्रमहरू ल्याएको छ, त्यसबाट पनि लाभान्वित हुन्छन् भने असङ्गठित क्षेत्रका यी मजदुरहरू, श्रमिकहरू को चाहिँ पीडा व्यथाप्रति चाहिँ सरोकारवालाहरूको चाहिँ अलि ध्यान आकर्षण हुन सकोस्।
आज विश्व अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्ण श्रमिकहरूप्रति सर्वप्रथम नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्यको हैसियतले हार्दिक शुभकामना व्यक्त गर्दछु। मजदुरहरू सङ्गठित गर्ने, मजदुरका समस्याहरूलाई चाहिँ गोलबद्ध गरेर स्थानीय तहसम्म उनीहरूको कसरी पहुँच पुर्याउन सकिन्छ श्रमिकहरूको, त्यसमा पनि खास गरेर महिला श्रमिकहरू बेसी शोषणमा परेको कुरालाई संस्थाहरूले, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले चाहिँ उठाइरहेको बेलामा यसपालि अझ बेसी चाहिँ विश्व सङ्क्रमित भइरहेको बेला, कोरोनाले सङ्क्रमित भइरहेको बेला अझ बेसी उनीहरूले चाहिँ जहाँ जहाँ काम गरिरहेका थिए त्यो ठाउँमा उनीहरूले ज्या मजदुरी गर्न नपाइरहेको अवस्था र उनीहरूलाई घरमानो पेट भर्नसम्म समस्या भइरहेको बेलामा चाहिँ प्रताडित भएर बसिरहेका मजदुरहरूलाई कसरी चाहिँ उनीहरूको बिहान बेलुकाको छाक टार्न सकिन्छ त्यतातर्फ राज्य र खास गरेर स्थानीय तहहरूसँग उनीहरूको डाटा र दलित सचेतना समाज, एक्सन एड जस्ता सामाजिक संस्थाहरू जुन छन्, सामाजिक क्षेत्रमा काम गरिरहेका छन्, उनीहरूसँग मजदुरहरूको डाटा, त्यसमा पनि महिलासहितको मजदुरहरूको डाटा उहाँहरूसँग छ। त्यो डाटालाई प्रयोग गरेर स्थानीय तहसँग चाहिँ सहकार्य गरेर उनीहरूलाई बिजोगमा परेका, यो काम नपाएर बिजोगमा परेका मजदुरहरूलाई चाहिँ खानका लागि पनि यो अवस्थामा यी सामाजिक संस्थाहरूले पहल गरिदिउँ।
131औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्ण तेह्रथुम म्याग्लुङ नगरपालिका रहनुहुने तथा देश विदेशमा रहनुहुने सम्पूर्ण श्रमिक आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म म्याग्लुङ नगरपालिकाको उपप्रमुख तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु र हार्दिक शुभकामना पनि भन्न चाहन्छु। विशेष गरी अहिले विश्वमै भएको कोरोना भाइरसको कारणले विश्व नै आक्रान्त भएको अवस्थामा विशेष गरी श्रम गर्ने श्रमजीवी व्यक्तिहरूलाई अप्ठ्यारो पर्न गएको अवस्थामा म्याग्लुङ नगरपालिकाले आफ्नो नगर क्षेत्रमा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई यो विषम परिस्थितिबाट अप्ठ्यारो परेको अवस्थामा लकडाउनको कारणबाट आफ्नो श्रम जीविका उपार्जन गर्नको लागि अप्ठ्यारो परेको अवस्थामा विभिन्न राहतका कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। हामीले पहिलो चरणको कार्यक्रम अन्तर्गत स्वस्थ रहनको लागि सचेतनाका कार्यक्रमहरू आह्वान गर्यौँ। उहाँहरूलाई मास्क वितरण, सेनिटाइजर वितरणदेखि लिएर विभिन्न सचेतनामूलक चाहे त्यो सञ्चारको माध्यमबाट हामीले चाहिँ सचेतना जगाउने काम गर्यौँ भने जीवन गुजारा गर्नको लागि अप्ठ्यारो परेको समयमा केही राहतका चामल, दाल, तेल, नुन लगायतका सामानहरू 1703 जनालाई नगरपालिकाले वाडाको सिफारिसको आधारमा विपद व्यवस्थापन समितिको बैठक बसेर वितरण गर्ने काम गरिसकेका छौँ। र अब अहिले आएर फेरि यो लकडाउन लम्बिरहँदाखेरि विशेष गरी श्रमिकलाई मध्यनजर गरेर फेरि दोस्रो राहत वितरणको कार्यक्रम हामी लगभग 25 गतेबाट सुरु गर्छौँ। त्यसको अभियानमा हामी जुटेका छौँ। यो विषम परिस्थितिमा विशेष गरी महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई पनि मध्यनजर गरेर नगरपालिकाले उपमेयर लक्षित कार्यक्रम अन्तर्गत सुत्केरी तथा गर्भवती र नवजात शिशुलाई को स्वास्थ्यलाई ध्यानमा राखेर स्वास्थ्यकर्मी सहितको टोली गएर उहाँहरूलाई पोषणयुक्त खाद्यान्न चामल, गेडागुडी, नुन लगायतका सामग्रीहरू वितरण गरेर उहाँहरूको स्वास्थ्यको अवस्थाको बारेमा पनि हामीले सचेतना दिने काम गर्यौँ। नवजात शिशुलाई लुगा सहितको वितरण कार्यक्रम हामीले गरेका छौँ भने त्यस्तै गरी अब आगामी दिन नयाँ फेरि हामीले पुनः राहतको कार्यक्रमहरू राखेका छौँ भने म्याग्लुङ नगरपालिकाले श्रमिकको लागि विभिन्न कार्यक्रमहरू अगाडि पनि गरेको, रोजगारी दिने सिलसिलामा विभिन्न रोजगारमूलक कामहरू, उहाँहरूलाई सिप हस्तान्तरणका कुराहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू गरिएको छ। श्रमिकहरूलाई अप्ठ्यारो नपरोस् भनेर महिला दिदीबहिनीहरूको लागि बालबच्चा लिएर श्रम गर्न जानुपर्ने परिस्थितिलाई मुक्त गर्न, निवारण गर्नको लागि हामीले शिशु स्याहार केन्द्रको स्थापना गरेर त्यो एउटा सहजता पुर्याउने काम गरेका छौँ भने तेह्रथुममा ढाका उत्पादन गर्नमा धेरैजसो यहाँका अधिकांश दिदीबहिनीहरू चाहिँ त्यसमा कार्यरत भएको हुनाले गर्दा उहाँहरूको जति उत्पादनमा आर्थिक उहाँहरूले पाउनुपर्ने हो त्यो कुरालाई चाहिँ बजार व्यवस्थापनको लागि उहाँहरूले गरेको पारिश्रमिक मूल्य पाउनुहोस् भन्ने उद्देश्यका साथ ढाका कोसेली घरको स्थापना लगायतका यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरू जसले उहाँहरूले उत्पादन गरेको सादा सामानहरूलाई बिक्री वितरण गर्न, उत्पादित चिजहरूलाई बजारसम्म ल्याएर सहजता पुर्याउनको लागि अहिले यो बजारलाई सामाजिक दूरी कायम राख्दै उहाँहरूका उत्पादन भएका चिजहरूलाई बिग्रिन नदिनको लागि यातायातसम्मको निशुल्क यातायातको व्यवस्थापन गरेर उत्पादित चिजहरू बजारमा ल्याएर त्यो व्यवस्थापन गर्ने कामहरू गरेको छ भने यहाँका श्रमजीवी व्यक्तिहरू जसले श्रम गर्नुहुन्छ उहाँहरूलाई अप्ठ्यारो पर्न नदिनको लागि बजारसम्म लकडाउनको कारणले गर्दा उहाँहरूका स्वास्थ्य अवस्थाको लागि सचेतना पुर्याउनका लागि हामीले विभिन्न वाडाका माध्यमबाट होस् उहाँहरूलाई विशेष गरी दीर्घकालीन रोग जो रहनुभएका छ, सुगर प्रेसरका औषधि वितरणदेखि लिएर यो समयमा ज्वरोको कारणले गर्दाखेरि उहाँहरूलाई ज्वरो नाप्नको लागि थर्मामिटरको व्यवस्थादेखि लिएर अन्य सचेतनाका कुराहरू त्यो मिडियाका माध्यमबाट हामीले दिइरहेका छौँ भने हामीले बेला बेला चाहिँ विभिन्न उहाँहरूसँग भेट्ने कुराहरू पनि अगाडि बढाइएको छ र भावी दिनमा पनि हामीले विशेष गरी सामाजिक दूरीलाई कायम गर्दै हामी चाहिँ त्यस ठाउँसम्म पुगेर उहाँहरूको स्वास्थ्यको अवस्था समेत लिने र उहाँहरूलाई चाहिँ जो श्रमजीवी आदरणीय व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूलाई परेका समस्याहरूलाई सम्बोधन गर्ने कामहरू गरेका छौँ।
आज अन्तर्राष्ट्रिय 131औं मजदुर दिवस को सन्दर्भमा तेह्रथुमका श्रमजीवी मजदुरहरू, देशमा रहेका मजदुरहरू, विदेशमा रहेका मजदुरहरू सबैको आत्मसम्मान, उच्च मनोबल र उच्च मूल्याङ्कन हुन सकोस् भन्ने म सर्वप्रथम जिल्ला समन्वय समिति तेह्रथुमको तर्फबाट, जिल्लाका आम जनप्रतिनिधि साथीहरूको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी बन्दाबन्दीको बीचमा मजदुर दिवस मनाउनु परेको अवस्था छ। यो सन्दर्भमा म आम मजदुर साथीहरूलाई हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस् र अहिले सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले घोषणा गरेको यो कार्यक्रमभित्र यहाँहरू भोकै हुनुहुन्छ भने सम्बन्धित ठाउँमा सम्पर्क गरेर मजदुर साथीहरूले आफूलाई चाहिँ राहत उपलब्ध गराई सुरक्षितसँग बस्नको लागि म हार्दिक रूपमा अनुरोध पनि गर्न चाहन्छु। र आगामी दिन अझै जटिल बन्दै गएको छ। यो जटिल परिस्थितिमा पनि मजदुर साथीभाइहरूले आफूलाई कसरी स्वरोजगार बनाउन सकिन्छ भन्ने बारेमा आफूले चिन्ता पनि व्यक्त गर्ने र सम्बन्धित ठाउँमा सम्पर्क गर्नको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै सन्दर्भमा तेह्रथुम जिल्लामा रहेका श्रमिक दाजुभाइहरूलाई पनि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। अहिले हामीले भर्खरै 2-3 दिन अगाडि मात्रै स्थानीय तहका प्रमुखहरू, जिल्लाका प्रशासनिक निकायका प्रमुखहरू, सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरूलाई राखेर एउटा बैठक सम्पन्न गरिसकेका छौँ र त्यो बैठकले वास्तवमै मजदुरहरूलाई चाहिँ समस्या परिसकेको अवस्था छ र मजदुरहरूको लागि हित गर्ने गरी र जिल्लाको विकास निर्माणलाई पनि कसरी लचिलो बनाउन सकिन्छ र खुकुलो ढङ्गले यो बन्दाबन्दीकै बीचमा सञ्चालन गर्न सकिन्छ भनेर हामीले चाहिँ छलफल गर्यौँ र केही निष्कर्षहरूमा पनि हामी पुगिसकेको अवस्था छ। राज्यले घोषणा गरेको बन्दाबन्दीकै बेलाको जुन स्वास्थ्यसँग सम्बन्धित चाहिँ कार्यविधि छ, त्यो कार्यविधिलाई पुरा गरेर कामहरूलाई केही सुचारू गर्ने भनेर हामीले निर्णय गरेका छौँ र यहाँहरूले गरिरहेका कामहरू अब पुनः निरन्तर रूपमा सञ्चालित हुनेछन् भने सँगसँगै प्रधानमन्त्री प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत सञ्चालित कार्यक्रमहरू पनि क्रमशः हामी सुचारू गर्नेछौँ र यहाँ श्रमजीवी साथीहरूलाई रोजगारीमा आबद्ध गराउने प्रयत्न हामी गर्नेछौँ। अहिले विश्वमा रहेका मजदुरहरूमध्ये महिला मजदुरहरूले अलि बढी जोखिम मोल्नुपर्ने अवस्था भएको, अलि बढी प्रताडित हुनुपर्ने अवस्था भएको पनि अहिले देखिएको छ। समान कामको लागि समान ज्याला भनेर जुन महिला मजदुरहरू लगायत आम मजदुरहरूले उठाउँदै आउनुभएको इस्यु छ, यो इस्यु पनि आजको यो मे 1 को दिनबाट आगामी दिनमा चाहिँ यसलाई अझै पूर्णता पाउने हिसाबले प्राप्त हुन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।